मित्रहरू, हिजो हामीले उत्पत्तिको 31 अध्याय पढेको थियौँ। आज हामी 32 अध्याय पढ्नेछौँ। Genesis chapter 32। यसको शीर्षक छ एसाउसँगको भेटको तयारी। 1। अनि याकुब आफ्नो बाटो लागे अनि परमेश्वरका दूतहरूले उनीसँग भेट गरे। 2। अनि जब याकुबले उनीहरूलाई देखे तब उनले भने, यो परमेश्वरको फौज हो। अनि उनले त्यस ठाउँको नाम महनैम राखे। 3। अनि याकुबले सेईरको देशमा अर्थात् एदोमको मुलुकमा आफ्नो दाजु एसाउ कहाँ आफ्नो अघि अघि दूतहरू पठाए। 4। अनि उनले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा प्रभु एसाउलाई यसो भन्नु, तपाईको दास याकुब यसो भन्नुहुन्छ, मैले लाबानसँग बसोबास गरेँ र अहिलेसम्म त्यहीँ बसेँ। 5। अनि मसँग बहरहरू, गधाहरू, भेडा बाख्राहरू, दासहरू र दासीहरू छन् अनि तपाईको दृष्टिमा अनुग्रह पाऊँ भनी मेरा प्रभुलाई खबर दिन मैले पठाएको हुँ। 6। अनि ती दूतहरू यसो भन्दै याकुब कहाँ फर्के, हामी तपाईका दाजु एसाउ कहाँ गयौँ अनि उहाँ चाहिँ तपाईलाई भेट्न आउँदै हुनुहुन्छ र उहाँको साथमा 400 पुरुषहरू छन्। 7। तब याकुब अत्यन्तै डराएर आत्तिए अनि उनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राहरू, गाई बस्तुहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे। 8। र भने, एक दल कहाँ आएर एसाउले त्यसलाई हमला गरे भने बाँकी रहेको अर्को दल चाहिँ उम्किनेछ। 9। अनि याकुबले भने, हे परमप्रभु, मेरा बुबा अब्राहमका परमेश्वर र मेरा बुबा इसहाकका परमेश्वर, जसले मलाई यसो भन्नुभयो, आफ्नो देशमा र आफ्नो कुटुम्ब कहाँ फर्क र म तिमीसित असल व्यवहार गर्नेछु। 10। तपाईले आफ्नो दासलाई देखाउनुभएका सबै कृपाहरू र सबै सत्यताका निम्ति म अलिकति पनि योग्यको छैन, किनकि मेरो लौरो मात्र लिएर मैले यो यर्दन पार गरेको थिएँ अनि अहिले म दुईवटा दल भएको छु। 11। म तपाईलाई बिन्ती गर्दछु, मलाई मेरा दाजुको हातबाट, एसाउको हातबाट छुटाउनुहोस्, किनकि कहीँ तिनी आउलान् र मलाई अनि छोराछोरीहरू सहित आमालाई हिर्काउलान् कि भनी तिनीसित म डराउँदैछु। 12। अनि तपाईले भन्नुभएको छ, निश्चय म त तिमीसित असल व्यवहार गर्नेछु र तिम्रो वंशलाई म समुद्रका बलुवा झैँ बनाउनेछु, जो असंख्य भिड भएकोले गन्न सकिने छैन। 13। अनि उनी त्यो रात त्यहीँ बास बसे अनि आफूसँग जे थियो त्यसबाट उनले आफ्ना दाजु एसाउका निम्ति सौगात निकाले। 14। 200 बाख्रा र 20वटा बोका, 200 भेडी र 20वटा भेडा। 15। तिनीहरूका बच्चाहरूसहित 30 दुहुना ऊँट, 40 गाई र 10 बहर, 20 गधैनी र 10 गधाका बछेडाहरू। 16। अनि उनले बथान बथान हुने गरी तिनलाई आफ्ना दासहरूको हातमा सुम्पिदिए र आफ्ना दासहरूलाई भने, मेरो अघि पारी जाऊ र बथान बथानको बीचमा अन्तर राख। 17। अनि उनले सबैभन्दा अघिल्लोलाई यसो भनेर आज्ञा दिए, जब मेरा दाजु एसाउले तिमीलाई भेट्लान् र यसो भनेर तिमीलाई सोध्लान्, तिमी कसका हौ अनि तिमी कहाँ जान्छौ र तिम्रो अघि अघि गएका यी पशुहरू कसका हुन्? 18। तब तिमीले भन्नु, यी तपाईँका दास याकुबका हुन्, यी मेरा प्रभु एसाउका निम्ति पठाइएको सौगात हुन्, अनि हेर्नुहोस् उहाँ पनि हाम्रो पछि हुनुहुन्छ। 19। अनि उनले दोस्रो र तेस्रोलाई अनि बथानहरूको पछि पछि लाग्ने सबैलाई पनि यसो भनेर आज्ञा दिए, जब तिमीहरूले एसाउलाई भेटाउँछौ तब उनलाई यही प्रकारले भन्नु। 20। अनि तिमीहरूले यो पनि भन्नु, हेर्नुहोस् तपाईँका दास याकुब हाम्रो पछि हुनुहुन्छ, किनकि उनी भन्थे, मेरो अघि अघि गएको सौगातद्वारा म उनलाई मनाउनेछु अनि त्यसपछि म उनको दर्शन गर्नेछु, सायद उनले मलाई ग्रहण गर्नेछन्। 21। यसरी सौगात उनको अघि पारी पारी गयो अनि त्यो रात उनी छाउनीमा बास बसे।
याकुबले परमेश्वरसँग कुस्ती लडे। 22। अनि त्यो रात उनी उठे अनि आफ्ना दुई पत्नीहरू, आफ्ना दुई दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर यब्बोकको जङ्घार पार गरे। 23। अनि उनले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए। त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए। 24। अनि याकुब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। 25। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाङको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्कियो। 26। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। 27। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकुब। 28। अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। 29। तब याकुबले उहाँलाई सोधे र भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई भन्नुहोस्। अनि उहाँले भन्नुभयो, मेरो नाम तिमीले किन सोध्छौ? अनि उहाँले उनलाई त्यहीँ आशिष दिनुभयो। 30। अनि याकुबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि मैले परमेश्वरलाई मुखामुख देखेको छु र पनि मेरो प्राण बचेको छ। 31। अनि उनले पनिएल पार गर्दाखेरि उनीमाथि घाम झुल्क्यो अनि उनी आफ्नो जाङले गर्दा खोच्याइरहेका थिए। 32। यसै कारण इस्राएलीहरूले आजको दिनसम्म जाङको जोर्नीमाथि भएको मूल नसा खाँदैनन्, किनभने उहाँले याकुबको जाङको जोर्नीमा जाङको मूल नसा छुनुभयो। हवस् मित्रहरू, आज हामीले यो उत्पत्ति 32 अध्यायको 1 देखि 32 सम्म नै पढिसक्यौँ। सो यहाँ एकदमै सरल कुराहरू छ। एउटा कुरा हामी याद गरौँ, यहाँ याकुबले एकजना मान्छेसँग रातभरि कुस्ती खेलेको कुरा छ। अब यो चाहिँ कोसँग कुस्ती खेल्यो भन्ने कुरा यहाँ मानिस मात्र मेन्सन भएको छ। तर जब त्यो मान्छेले हैन अन्तमा यो याकुबलाई चाहिँ अब जित्न नसक्ने रहेछु भनेर जाङको नसामा अघि छोइदियो भन्ने हामीले पढ्यौँ नि हैन। सो त्यस पछाडि चाहिँ याकुब लड्दा लड्दै के भन्छ घाइते भए हैन। त्यस पछाडि चाहिँ आशिष दिएको कुरा छ। अब आशिष कसले दिन्छ? आशिष दिने व्यक्ति त महान हुनु पर्यो, अघि सर्वशक्तिमान हुनु पर्यो, शक्तिशाली पावरफुल हुनु पर्यो नि त हैन। सो यहाँ यो याकुबलाई आशिष दिने मान्छे चाहिँ अब परमेश्वर हुनु पर्यो कि त या परमेश्वरको दूत हुनु पर्यो। अनि उनले भनेको पनि छ यहाँ, तिम्रो नाम के हो भनेर सोधे, याकुब भनेको छ कि। अनि याकुब तिम्रो नाम अबदेखि उता याकुब होइन इस्राएल हुनेछ भनेर आशिष दिएको कुरा भने त्यहीँ आशिष दिनुभयो भन्ने छ नि अघि। सो यो इस्राएलको मिनिङ चाहिँ हामीले हेर्दाखेरि यो इस्राएल चाहिँ हिब्रू शब्द हो। इस्राएल भनेको चाहिँ यसको अर्थ चाहिँ के हुँदो रहेछ, परमेश्वरसँग लड्ने या परमेश्वरको योद्धा पनि हुँदो रहेछ हैन, परमेश्वरको शासक पनि हुँदो रहेछ हैन, अनि एकदमै सङ्घर्ष गर्ने हैन, प्रयत्न गर्ने मानिस पनि हुँदो रहेछ, अर्थात् परमेश्वरमाथि भरोसा राख्ने मानिस पनि हुँदो रहेछ अघि हामीले डिक्सनेरीहरू हेर्दाखेरि। सो अब यहाँ चाहिँ याकुबलाई तिम्रो नाम अबदेखि उता इस्राएल हुनेछ भनेको कुरा चाहिँ अलिकति महत्त्वपूर्ण छ। यसलाई हामी नोट डाउन गरौँ। जसरी अघिल्ला पदहरूमा पनि हामीले अब्राहमको बारेमा पनि पढेको थियौँ। अब्राहमको नाम पहिला अब्राम थियो होइन, अब्र आकर म भन्ने होइन अब्राम। तर पछि उसलाई पनि अबदेखि तिम्रो नाम अब्राम होइन अब्राहम हुनेछ भनेर नाम दिएको कुरा छ। अनि सारा थियो, सारालाई पनि सारा नभन्नु साराई हुनेछ भन्ने कुराहरू हामीले पढ्यौँ नि त अघि। त्यो नामहरू परमेश्वरले नै दिएको हो।
सो अब यहाँ पनि यो याकुबको बारेमा पनि हामीले हेर्दाखेरि चाहिँ यो कुस्ती खेल्ने याकुबसँग कुस्ती जुन चाहिँ लडेको कुरा छ रातभरि, त्यो पनि परमेश्वरकै के भन्छ दूत भनौँ या परमेश्वरलाई रिप्रेजेन्ट गर्ने मानिस हो, जसले चाहिँ त्यहीँ आशिष दिनुभयो भनेर हामीले यहाँ पढ्यौँ होइन, 28, 29, 30 मा होइन। अनि के अरे याकुबले पनि भनेको छ त्यसको ठाउँ, त्यो जुन ठाउँमा कुस्ती खेले उनीहरू त्यो ठाउँको नाम पनिएल पनि राखेको छ होइन। परमेश्वरसँग मैले मुखामुख देखेँ र पनि मेरो प्राण बाँच्यो भनेर है। भन्नुको अर्थ यहाँ चाहिँ के अरे याकुबले चाहिँ परमेश्वरकै एउटा रिप्रेजेन्ट गर्ने व्यक्ति भनौँ या स्वर्गदूतै भनौँ न कि उसँग कुस्ती खेलेको कुरा हामीले पढ्यौँ है त। हवस्, आजलाई हामी यहीँ राख्नेछौँ। भोलि यसरी नै हामी उत्पत्तिको 33 अध्यायलाई पनि पढ्नेछौँ।